अब यतापट्टि भएन नि, अब यतापट्टि फर्केर
म्याम एकचोटि यता फर्किदिनु पर्यो।
देशभरिको अस्पतालहरूमा चाहिँ सेवा अलिकति अवरुद्ध गएकोमा त्यसबाट प्रभावित हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग म माफी चाहन्छु। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि बाँदरले आफूले पनि घर बनाउँदैन, अरूले बनाएको घर पनि भत्काउँछ भन्ने कुरो चाहिँ अलिक चरितार्थ भएको छ सरकारले, त्यो चरितार्थ गरेको छ। यो मफिया प्रेरित सरकारले त्यसलाई भत्ताभुङ्ग पारेर आफ्नो मफिया स्वार्थ पुरा गर्ने विधेयक प्रस्तुत गर्यो र विधेयक पारित गर्यो। र यो विधेयक जनता मारा र विद्यार्थी मारा विधेयक हामीलाई स्वीकार्य छैन। र अर्को कुरो, मैले मेरो सत्याग्रह तोडेँ, त्यसको मतलब यो होइन कि अहिले यिनीहरूले ल्याएको यो जनता मारा विधेयकमा मेरो चाहिँ लचकता छ भन्ने कुरो अवश्य होइन, कदापि होइन, कदापि होइन। र अर्को कुरो, यही विधेयक चाहिँ अहिले बन्यो भनेदेखि मेरो यो के अरे ऐनप्रति कुनै पनि सरकारमा मेरो अनुरोध छ, कुनै पनि एक मिलिमिटर पनि म चाहिँ ओन गर्दिनँ, म यो ओन गर्नेवाला छुइनँ। अनि र जबसम्म र म अझै पनि सरकारलाई के चेतावनी दिन्छु भनेदेखि यो जुन छ नि जनता मारा र विद्यार्थी मारा बुँदा राखेर जुन विधेयक पारित गर्यो, त्यसलाई हामीसँग भएको सम्झौता अनुरूप चाहिँ के अरे उसको सकारेर ऐन बनाउनुपर्छ। र यदि गरेन भने यो आन्दोलन त जारी रहन्छ। मैले भनिहालेँ, पऱ्यो भनेदेखि 17औं सत्याग्रह पनि सुरु गर्न म हिचकिचाउनेवाला छुइनँ। 17औं सत्याग्रह अनि र म महामहिम राष्ट्रपतिज्यूलाई मलाई विश्वास छ, उहाँ जनताको पक्षमा हुनुहुन्छ। यदि यही विद्यार्थी मारा विधेयक यदि राष्ट्रपतिज्यू कहाँ गयो भने म उहाँलाई अनुरोध गर्छु, उहाँले फेरि पुनर्विचारको लागि फिर्ता पठाउनुहुनेछ। यदि फिर्ता पठाउनु भएन भनेदेखि म त सत्यवादी लडाकु हुँ, म सत्यवादी लडाकु हुँ, जनताको पक्षमा लड्न, जनताको लागि लड्न, कसैको विरुद्ध पनि म लड्छु, कसैको विरुद्ध।